दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। अन्तत कुलमान घिसिङलाई पूर्ण नेपाल विद्युत प्राधिकरणमा दोहोर्याउने तयारी भइरहेको छ। पहिले पनि कुलमान घिसिङ निकै राम्रो काम गरेर चर्चामा रहेको थियो। कुलमान घिसिङ गत भदौमा आफ्नो 4 वर्ष कार्यकाल पुरा गरेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनबाट बाहिरिनु भएको थियो। उनी बाहिरिने समय आउनै लाग्दा सामाजिक सञ्जालमा उनलाई पूर्ण नियुक्तिको पद दोहोर्याउनु पर्ने चर्को आवाज उठिरहेका थिए। सामाजिक सञ्जालमा यसरी आवाज उठाउने मध्ये एक थिए तत्कालीन नेकपाका नेता नारायण काजी श्रेष्ठ। उनले फेसबुकमा स्ट्याटस लेखेर घिसिङलाई नै पूर्ण नियुक्तिको माग गरिरहेका थिए। त्यति बेला उसलाई साथ दिने धेरै थिए। कुलमानलाई पूर्ण नियुक्ति दिनुपर्छ भनेर आवाज उठाएर धेरैले साथ पनि दिएका थिए। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले त्यति बेला कुलमानलाई पूर्ण नियुक्ति दिन सकेन। यसकारण थियो कि लोडसेडिङ हटाएको खेल पूर्ण कुलमान घिसिङले मात्रै लिएको थियो। उनका नेतृत्वमा भएको हुनाले सबैले कुलमानलाई नै पूर्ण नियुक्ति दिनुपर्छ भनेर चर्को आवाज पनि उठाएका थिए। सबै प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा पनि कुलमान घिसिङको पक्षमा देखेका थिए। त्यति बेला ऊर्जा मन्त्री थिए वर्षमान पुन, जो घिसिङको कार्यकाल थप गर्न चाहन्थे। त्यसैले उनले मन्त्री परिषदमा घिसिङलाई पूर्ण नियुक्ति दिने प्रस्ताव लगेको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्ण प्रस्ताव सहमत भने हुन सकेन। अन्ततः तत्कालीन सरकारले प्राधिकरणमा घिसिङलाई नै दोहोर्याउने होइन, बरु उनी जस्तै नेतृत्ववान क्षमतावान भएका अन्य जन्माउने भन्दै कुलमान घिसिङलाई नियुक्ति दिएन। उनी बाहिरिए। त्यसपछि दोस्रो वरीयताका उपकार्यकारी निर्देशन लेखनाथ कोइरालालाई निमित्त कार्यकारी निर्देशनको जिम्मेवारी दिएको थियो। पछि मन्त्रीपरिषदले उनको ठाउँमा तत्कालीन समयमा प्राधिकरण अन्तर्गत एनआइई इन्जिनियरिङ कम्पनीमा काजमा रहेको दोस्रो वरीयताका उपकार्यकारी निर्देशन हितेन्द्र शाक्यलाई कार्यकारी निर्देशनको जिम्मेवारी सुम्पिएका थिए। तर अहिले सरकार बदलिएसँग फेरि कुलमान घिसिङ नै प्राधिकरणको नेतृत्व सुम्पिने चर्चा बढिरहेको छ। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा बनेको सरकारको ऊर्जा मन्त्रालयको कमान्डमा माओवादी केन्द्रबाट पम्फा भूषालको हातमा परेसँगै कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशन बनाउने चर्चा सुरु हुन थालेको हो। तत्कालीन समयमा पनि कुलमानलाई नै कार्यकारी निर्देशनको जिम्मेवारी दिँदा माओवादीले नै ऊर्जा मन्त्रालयको नेतृत्व लिएको थियो। हालका अर्थमन्त्री जनार्दन शर्मा तत्कालीन समयमा ऊर्जा मन्त्री थिए। उनले घिसिङलाई प्राधिकरणमा नियुक्ति दिएका थिए। कुलमानले जिम्मेवारी सम्हालेसँगै दिनहुँ भोग्नु परेको लोडसेडिङ नकाटिने रूपमा अन्त भएको थियो। राम्रो कार्यकुशलता निर्वाह गरेको कारण उसको जस लिने तत्कालीन ऊर्जा मन्त्री पनि परेका थिए। घिसिङ कार्यकारी निर्देशनमा नियुक्ति हुँदा नेपालमा दैनिक 14 घण्टा लोडसेडिङ हुने गर्थ्यो। सबैको प्रशंसा पाएका उनले घिसिङले अहिले पूर्ण प्राधिकरणको नेतृत्व दिने चर्चा बढिरहेको बेला यति बेला घिसिङलाई नै पूर्ण नियुक्ति दिनुपर्छ भन्दै दिनहुँ खुबै चलिएको छ। ऊर्जा मन्त्रालयको एक अधिकारीका अनुसार कुलमान घिसिङलाई जसरी पनि प्राधिकरणमा ल्याउने तयारी भइरहेको बताएका छन्। ऊर्जा मन्त्रालयले आफ्नो टिमलाई कुलमान घिसिङ जसरी पनि राख्ने भनेर भनेका छन्। त्यो भनेको प्राधिकरणको जिम्मेवारी दिने हो। ऊर्जा मन्त्रालयका एक अधिकारीले नेपाल खबरसँग जानकारी दिनुभएको छ। कुलमानलाई प्राधिकरणको जिम्मेवारीमा ल्याउन त भनिएको छ, तर प्राधिकरणमा अहिले कार्यकारी निर्देशनमा रहेका हितेन्द्र शाक्यको के हो भनेर प्रश्न पनि उठ्न थाल्छ। सामान्यता हिसाबले हेर्दा शाक्यको कार्यकाल अझै 3 वर्ष बाँकी छ। उनलाई हटाउँदा फेरि अर्को विवाद पनि हुन सक्छ। यसलाई नवनियुक्त ऊर्जा मन्त्री भूषालले समेत अड्कल गरिसकेको र मन्त्रालयमा स्रोतका अनुसार त्यही मन्त्री भूषालले पहिले शाक्यलाई नै अन्त कुनै जिम्मेवारी दिने तयारी भइरहेको र यसमा जुटिरहेको बताएका छन्। ऊर्जा मन्त्रालयका एक अधिकारीका अनुसार हुन त शाक्यलाई कार्यकारी निर्देशनबाट बढीमा 4 वर्ष रहने गरी नियुक्ति दिएको थियो। 4 वर्ष पुरा जिम्मेवारी रहँदा भन्ने बित्तिकै जसले गर्दा पनि उनको जिम्मेवारी हेरफेर गर्न सहज हुने तर्क ऊर्जा मन्त्रालयका अधिकारीले बताउनु भएको छ। ऊर्जा मन्त्रालयका एक अधिकारीका अनुसार शाक्यलाई कार्यकारी निर्देशनमा बढीमा 4 वर्ष रहने गरी नियुक्ति दिएको थियो, तर 4 वर्ष पुरा जिम्मेवारमा रहने पनि भनेर स्पष्ट भनेको छैन उनले भनेका छन्। यस्तो अवस्थामा शाक्यलाई ऊर्जा मन्त्रालय मातहतको जलस्रोत अनुसार तथा विकास केन्द्र वा जलविद्युत उत्पादन कम्पनी मध्ये एक संस्थाको कार्यकारी निर्देशन बनाइदिने गरी मन्त्री भूषालले शाक्यसँग कुरा गरिरहेको बताउनु भएको छ। मन्त्रालयको अधिकारीका अनुसार त्यसअघि शाक्यले प्राधिकरणबाट भने राजीनामा नै दिनुपर्ने हुन्छ। त्यस शाक्यले राजीनामा दिएको खण्डमा प्रधानमन्त्री देउवाले समेत सहयोग गरेको खण्डमा घिसिङलाई मन्त्री भूषालले प्राधिकरणको जिम्मेवारी दिन सकिन्छ भनेर भनेका छन्। सिधै नियुक्ति दिए प्रतिस्पर्धा गराएर पनि दिन सकिन्छ। शाक्यलाई कार्यकारी निर्देशनको जिम्मेवारी दिँदा उनका मन्त्री परिषदले सोझै नियुक्ति गरेका थिए, तर पहिले कुलमान घिसिङलाई भने प्रतिस्पर्धाबाट ल्याएको थियो।
घिसिङलाई नियुक्त गर्दा सरकारले 3 दिनको सूचना निकालेर प्रतिस्पर्धा गराएको थियो, जसमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले मधु भेटवाल, कुलमान घिसिङ र नवीन सिंहको नाम मन्त्री परिषदमा लगेपछि सोही मध्ये घिसिङलाई नियुक्ति गराएको थियो। नेपाल विद्युत प्राधिकरण ऐनको 2041को 2075मा भएको पछिल्लो संशोधन प्रतिस्पर्धाबाट नै नियुक्ति गर्नुपर्ने उल्लेख गरेको छैन। संशोधित ऐनमा भनिएको छ, कार्यकारी प्रमुख नेपाल सरकारले तोक्नेछ। सार्वजनिक संस्था निर्देशन बोर्ड गठन कार्य सञ्चालन आदेश 2059ले नेपाल सरकार मातहतमा संस्थाहरूको प्रतिस्पर्धाबाट कार्यकारी प्रमुख नियुक्त गर्नुपर्ने भनेको थियो, तर त्यो बोर्डले नै अहिले खारेज गरिसकेको बताएका छन्। उक्त आदेशमा भएको व्यवस्था अनुसार प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्ने संस्थाहरू नै तोकिदिएको छ। त्यसमा नेपाल विद्युत प्राधिकरणको नाम पनि उल्लेख छ। यसअनुसार निश्चित समय दिएर आवेदन खुलाउनु पर्ने हुन सक्छ। त्यसमा नेपाल सरकारले एक समिति गठन गरी आवेदन 3 मध्ये 3 जनाको नाम छनौट गर्नुपर्ने हुन्छ। यसरी छनौट भए मध्ये लागुदार मन्त्रालयले मन्त्री परिषदमा लगेर एकजनालाई नियुक्ति दिनुपर्ने व्यवस्था छ। ऊर्जाकै केही अधिकारीले भनेका छन्, एकपटक घिसिङ प्रतिस्पर्धाबाट छानिएको र उनको कार्यकाल सफल रहेको यसपालि नै सिधै नियुक्ति दिन सक्ने तर्क पनि बताउँदै आएका छन्। यसमध्ये यस्ता थिए कुलमान घिसिङको 4 वर्षीय कार्यकालको उपलब्धि। अन्धकार युगको अन्त्य। हिउँदोयामको समयमा नेपालका अधिकांश सहरमा 18 घण्टासम्म लोडसेडिङ भइरहेको थियो, तर चुहावट नियन्त्रण, उत्पादन वृद्धि, भारतबाट विद्युत आयात, प्रसारण लाइन विस्तार र व्यवस्था चुस्त नहुँदा यस्तो लोडसेडिङ भोग्नु परेको 24 घण्टा विद्युत जाने समस्या नेपालमा थियो। विद्युत प्राधिकरणले वित्तीय संलग्नता गरेका थिए। अरबौं रुपैयाँमा घाटामा रहेको प्राधिकरणलाई नाफामा लैजाने उनको टिमले अथक भूमिका खेलेको थियो। विद्युत चुहावटमा कमी। कुलमानले आफ्नो कार्यकालको विद्युत चुहावटलाई नियन्त्रण गर्ने हर बखत उनी लागिरहे। मन्त्री परिषदमा उनका निकै चर्चा पनि बढिरहेको थियो। त्रिशुली 3, चमेली र कुलेखानी जस्ता 3 आयोजनाहरूलाई घिसिङले निर्माण सम्पन्न गरेका थिए। राष्ट्रिय प्रसारण लाइनको जोडिएका यी नामहरू लामो दूरी समय निकै लामो समयसम्म अवरोध थियो, तर उनी आएसँगै यी कामहरू सम्पन्न पनि भएका थिए। विद्युतीय सेवा नपुगेको गाउँठाउँमा विद्युत प्राधिकरणले कार्य विस्तार गर्ने उनको भरपूर संस्थागत, आर्थिक एवं भौतिक प्रबन्ध मिलाएका थिए। कुलमान नियुक्ति हुनुअघि करिब 60% जनताको घरमा विद्युत सेवा पुगेको थिएन। यस्तो अवस्थामा उनले सबै ठाउँमा विद्युत पुर्याउने योजना बनाएका थिए। उनको कार्यकाल अन्तर्गत देशमा लगभग 87% जनताको घरमा विद्युतको पहुँच विस्तार भएको थियो। कुलमान घिसिङलाई नै पूर्ण नियुक्ति किन? देशमा भर्खरै सत्ता पलट भएको छ। दुई तिहाईको दम्बा देखाएका सांसदको असामयिक असम्मान गराउने ओली सत्ताच्युत देखिएको थियो। यसअघि कुलमानलाई प्रबन्ध निर्देशक बनाएको माओवादी समेत अहिले ओली विरुद्ध गठबन्धनमा छ, तर अहिले सत्तामा पुगिसक्यो पूर्ण। ओलीले नियुक्ति गरेका प्रबन्ध निर्देशक हृदयनाथ शाक्यलाई हालसम्म उल्लेख्य परिमाण देखाउन गरी प्राधिकरणलाई नेतृत्व दिन सकेको छैन। घोषित लोडसेडिङ छैन, तर अनियमित रूपमा घरिघरि बत्ती गइरहने समस्या आइरहेको छ। त्यसैले सेवाग्राहीहरू फेरि लोडसेडिङ दोहोरिन्छ कि भन्ने आशंका गरिरहेका छन्। यस्तो अवस्थामा कतै नयाँ सरकारले कुलमान घिसिङलाई प्राधिकरणको जिम्मेवारी सुम्पिए अझ आशावादी हुनेछन् आम जनता। लोडसेडिङको र अन्धकारको युगको पुनरावृत्ति नहुने गरी पूर्ण कुलमान घिसिङले प्राधिकरणमा रहँदा लोडसेडिङको अन्त्य गरेको थियो। अहिले त्यसैले आम जनताले कुलमान घिसिङलाई नै पूर्ण नियुक्ति दिए अझ खुसी हुनेछन् नेपाली सर्वसाधारण। हेरौँ देशको अवस्थामा जनताको उपयुक्त मागलाई देउबा सरकारले सम्बोधन गर्छ कि गर्दैन भन्ने हेर्न बाँकी नै छ। तपाईलाई हाम्रो भिडियोमा कुनै गुनासो छ भने तल आफ्नो कमेन्ट बक्समा लेख्नुहोला र कुलमान घिसिङलाई नै पुनः नियुक्ति दिनुपर्छ भन्नेले पनि आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोला।